तपाईँलाई शून्यमा पुर्याइदिन्छु, जाने हो? अहिले अहिले पुर्याइन्छ।
जाउँ न, जाउँ।
एउटा अँध्यारो कोठा, लाइट पनि छैन, के पनि छैन, लुगा फुकाल्ने, नाङ्गै बस्ने अरे, शून्य, nothing. You like to stay there?
मैले
अँध्यारो, के पनि छैन, नथिङ, एम्प्टी रुम,
बस्न चाहदिनँ, म बस्न सक्दिनँ।
द्याट्स शून्य।
म त्यो लेभलको मुक्ति चाहदिनँ है गुरु।
होइन, त्यो मुक्ति भनेको होइन, शून्य भनेको त्यो चिज हो जहाँ नथिङ के। सो तपाईँलाई अहिले किन म चाहदिनँ भन्नुभयो भने you are a living entity. आत्मा भनेको लिभिङ एन्टिटी हो। As long as you're living, there is activity, there is feel, there are feelings होइन, there are senses होइन। जब त्यो सबै चिजलाई सप्रेस गरिन्छ र शून्यमा लगिन्छ, कसरी खुसी हुन्छ त्यहाँ? उकुस मुकुस हुन्छ, पागल हुन्छ। त्यो भएर शून्य is not permanent place, it's a temporary place.
भनेपछि मैले गलत अर्थ बुझेको हो। आफू राख्नु, मैले चाहिँ मैले मान्ने, मैले बुझ्ने।
शून्यको एउटा राम्रो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि यो भौतिक कलमसबाट म बाहिर निस्किन्छु, यसलाई चाहिँ शून्य गर्छु भन्नेसम्म त्योसम्म ठिक छ कि, तर शून्यमै स्थित हुन्छु भन्यो भने चाहिँ then it's like stupid. न शून्यभन्दा अझै अगाडि, मतलब त्यसभन्दा पनि डिपर सत्य छ क्या, ट्रुथ, तत्त्व भन्छ क्या, वेदशास्त्रले त्यसलाई तत्त्व भन्छ। त्यो तत्त्व के हो त्यो जान्नु पऱ्यो।